Hi there, Forex traders and YouTubers. Welcome back to Profit in Paradise, guys. I'm very excited. नमस्कार, फेरिबाट सावित्री मल्लको धेरै धेरै स्वागत छ। Your to go destination for all the things. जस तपाईँलाई ट्रेडिङको बारेमा जति पनि इन्फर्मेसन या एजुकेसन चाहिएको छ, वान स्टप सप हो जहाँ चाहिँ प्रफिट इन प्याराडाइज हो है त। त्यो भन्दै आजको सेसन मैले थम्बनेलबाट थाहा पाइसक्नुभयो होला। मैले चाहिँ आजको सेसनलाई अलिकति क्यान्डल स्टिक जस्तै, यो पनि प्राइस एक्सनकै हो, तर यो चाहिँ जापानिज क्यान्डल स्टिकलाई चार्टमा पढ्दाखेरि तपाईँले रिभर्सल प्याटर्न जुन चाहिँ मार्केटमा अब मार्केट चाहिँ अब तलतिर जान लागेको छ या माथितिर जान लागेको छ या अब नो मोर डाउन ट्रेन्ड, तल गएर अब माथि जाने बेला कति कतिखेर थाहा पाउने भन्ने कुरा चाहिँ यो भिडियोमा तपाईँलाई भन्न जाँदैछु। प्लिज अन्तिमसम्म हेरिदिनु होला अनि मन पऱ्यो भने लाइक र सब्सक्राइब र अनि सेयर पनि गरिदिनु होला। धेरै धेरै स्वागत गर्दछु र तपाईँको हरेक सहयोगलाई मैले एकदमै मनदेखि thank you भन्न चाहन्छु है त। यो भिडियोमा मैले तपाईँलाई भनिसकेको थिएँ, मसँग एउटा जापानिज एउटा क्यान्डल स्टिक चार्ट प्याटर्नको बारेमा के छ त, यो चाहिँ डिफ्रेन्ट, यो तपाईँले सायद अहिलेसम्म देख्नु भएको छ कि छैन मलाई थाहा छैन। यो चाहिँ एउटा मेरो बुक हो, Japanese candlestick chart and techniques. यो चाहिँ टेक्निक, यो बुक 316 पेजेसको छ, तर मैले त्यो सबै पेजहरूलाई त सबै पेजमा मैले तपाईँलाई लाँदिनँ, तर यो बुकभन्दा पनि मैले नै यो चार्टमा गएर राम्रोसँग बुझाउन सक्छु। तर त्यो चार्टमा गएर बुझाउनुभन्दा पहिला मैले तपाईँहरूलाई यो पनि एउटा बुलिस इन्गल्फ क्यान्डल प्याटर्नहरू, रिभर्सल प्याटर्नहरू कसरी थाहा पाउने, यो बुकको बारेमा हाम्रो कसरी स्टार्ट भएको थियो, यो कपल अफ थिङ्स छ। यो बुक एकदमै राम्रो बुक छ, मलाई मन परेको बुक हो, त्यही भएर तपाईँलाई रेकमेन्ड पनि गर्न चाहन्छु। हेर्नुभयो भने यो बुकमा पिक्चरहरू चाहिँ अलिकति ब्लर छ, यो चाहिँ पिक्चरहरू अलिकति ब्ल्याक एन्ड व्हाइट भएको हुनाले गर्दा खासै एकदमै देखिँदैन राम्रोसँग, तर मैले तपाईँलाई कोसिस गर्छु। स्पेसली यो जुन चाहिँ क्यान्डल स्टिक डिसिसिभ छ, जुन चाहिँ इन्डिसिसिभ छ, भन्न खोजेको चाहिँ कतिखेर मार्केटले एकदमै राम्रो डिसिजन लिएर मार्केट अब भनौँ न रिभर्सल हुन लागेको छ त भन्ने कुरा चाहिँ यो चाहिँ क्यान्डल स्टिकको चार्टको प्याटर्नले भन्छ है त। ल अब तपाईँलाई मैले यस बुकहरू मैले स्ट्रोल गर्दैछु, तपाईँले देख्नु भइरहेछ। मैले तपाईँले यत्रो धेरै, मैले धेरै धेरै समय लगाउँदैन यो बुकलाई, मेरो I have another meeting as well. तर यसमा चाहिँ मैले तपाईँलाई के भन्छु नि, यो तपाईँलाई मेन कुरा चाहिँ क्यान्डल स्टिक पढ्नलाई कुन चाहिँ बुल हो कुन चाहिँ बेरिस हो है त। मैले तपाईँलाई यो चार्ट प्याटर्नमा पनि लहर देखाउँछु, जुन चाहिँ मसँग अर्को पनि मैले आफै क्रिएट गरेको एउटा बुक छ, यो चाहिँ मैले आफै क्रिएट गरेको बुक हो। Just give me a moment guys. Okay, यो बुकमा चाहिँ के छ त भन्दाखेरि तपाईँलाई मैले यो यसको सेम टपिकको भिडियो मैले पहिला बनाइसकेको छु, तर यसलाई मैले फेरिबाट तपाईँलाई रिपिट गर्न खोजेको, रिभाइज गर्न खोजेको है त। यसमा मैले तपाईँलाई okay just wait a minute guys, candle stick मात्रै देखाउन खोजेको, मैले अरू केही देखाउँदैन यसमा तपाईँहरूलाई। क्यान्डल स्टिक पढ्ने कसरी त होइन, क्यान्डल स्टिक भनेको के हो, सायद यो चाहिँ तपाईँले देखिसक्नु भएको छ already. I have already, my god, yes this is what I was talking about है त। यो देख्नुभयो भने तपाईँलाई स्क्रिन मेरो देखिराख्नु भएको छ भने हेर्नुभयो भने यो चाहिँ क्यान्डल स्टिक हो, बुलिस क्यान्डल हो यो भने बेरिस क्यान्डल हो। अब माथिबाट त्यो देख्नुहुन्छ, माथिबाट यो चाहिँ यस्तो खालको सायद टपिक तपाईँले अलरेडी बुझिसक्नु, बेसिक मैले एकदमै बेसिक इन्फर्मेसन दिन खोजेको हो, किनभने हाइएस्ट प्राइस यहाँसँग पुगेको थियो अनि क्लोज यहाँ भयो, तर लोएस्ट प्राइस यहाँ थियो, ओपनिङ यहाँबाट भएको थियो। हेर्नुभयो भने यो चाहिँ के भयो त विक, यो विकलाई गनिँदैन भनेपछि अफकोर्स यो चाहिँ बढी हो हाम्रो, यो यसलाई चाहिँ के भनिन्छ बढी क्यान्डल भयो, यो चाहिँ अप्पर विक भयो भने यो लोवर विक भयो। याद गर्नु होला, यो चाहिँ क्यान्डल स्टिक यसरी पढिन्छ हामीले है त। यही क्यान्डल स्टिकको बारेमा जस्तै कस्तो कस्तो क्यान्डल स्टिक आयो भने मैले लास्टको भिडियोमा मैले विक अफ जुन चाहिँ ठुलो ठुलो विक भएको क्यान्डलले के भन्छ भन्ने थियो भने आजको सेसनमा चाहिँ कुन कुन क्यान्डल स्टिक तपाईँले कसरी पढ्नुभयो भने यसले तपाईँलाई सकेसम्म राम्रो डिसिजन लिन मार्केटमा चाहिँ हेल्प गर्छ है। यो अब यो चाहिँ बेरिस क्यान्डल हो, जुन चाहिँ हेर्नुभयो भने हाइएस्ट प्राइस यहाँ थियो, लोएस्ट प्राइस यहाँ छ भने यो चाहिँ ओपनिङ। एउटा कुरा याद गर्नु, बेरिस क्यान्डल जहिले पनि माथिबाट ओपन हुन्छ, तल जान्छ, क्लोजिङ तल हुन्छ। किन भन्दाखेरि हामी बेयर भनेको चाहिँ मार्केट मुनतिर जानु पऱ्यो, तलतिर जानु पऱ्यो होइन। भनेपछि ओपनिङ यहाँ हुन्छ भने क्लोजिङ यहाँ हुन्छ भने हाम्रो बुलिस चाहिँ जहिले पनि ओपनिङ तलबाट हुन्छ। किन भनेको बुल भनेको चाहिँ मार्केट माथि जानु हो भने बेयर भनेको चाहिँ मार्केट तल जानु होइन। बेयर भनेको बुल भनेको चाहिँ तपाईँलाई थाहा छ, बुल भनेको चाहिँ अब एक किसिमको साँडे भनौँ, साँडे चाहिँ के गर्छ माथि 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 त्यसको सिङ पनि ठाडो हुन्छ होइन। जस्तै बेयर भनेको चाहिँ यो भालु चाहिँ सकेसम्म माथि उकालो चढ्न सक्दैन अरे के। त्यही भएर हेर्नु नाम पनि कस्तो राखेका छन् कि हाम्रो यो टेक्निसियन्सहरूले, चार्ट टेक्निसियन्सहरूले। अनि बेरिस क्यान्डल इक्जाम्पल सायद त्यो बुझ्नुभयो होला तपाईँलाई। मैले आफ्नो केमा लान्छु त भन्दाखेरि मेरो बुकमा लान्छु, हल्का धेरै बेर लाग्दैन, सकेसम्म सर्ट एन्ड स्विट भिडियो बनाउनु चाहेको मैले तपाईँहरूलाई एटलिस्ट अपडेटको लागि कि यस यदि यो कुरा तपाईँले राम्रोसँग बुझ्न सक्नुभयो भने साँच्चै डिसिजन चाहिँ राम्रोसँग लिन सक्नुहुन्छ है। थुप्रै किसिमका छन्, सिधै भन्यो भने there are so many types of के त भन्दाखेरि क्यान्डल स्टिकको नामहरू छ। बेसिकमा भन्ने हो भने मैले यो मेन यो टपिकमा चाहिँ तपाईँलाई टप रिभर्सल, यो रिभर्सल प्याटर्न चाहिँ कस्तो कस्तो बेलामा तपाईँ मार्केटमा छिर्नुभयो भने यस अब नो लङ्गर अपट्रेन्ड, सपोज यो मार्केट चाहिँ नो लङ्गर अपट्रेन्ड, तर यस्तो बेलामा यो ब्रेक आउट भयो, कहिलेकाहीँ फेक ब्रेकआउट पनि हुन्छ, फेक आउट पनि हुन्छ होइन, कहिलेकाहीँ चाहिँ कन्टिन्युस पनि हुन्छ। त्यही भएर हाम्रो 100% क्यान्डल स्टिकलाई मात्रै हेरेर कहिले पनि हामी के गरिँदैन, ट्रेड गरिँदैन है त। तर यसले चाहिँ तपाईँलाई हेल्प चाहिँ गर्छ। यो ह्यामर र ह्याङ्गिङ म्यानको एउटा इक्जाम्पल दिन्छु मैले तपाईँलाई। ह्याङ्गिङ म्यानले के भन्छ त भन्दाखेरि यहाँनिर देख्नुभयो भने यो चाहिँ हाम्रो बुलिस या बेरिस, यो चाहिँ बुलिस भयो, यो चाहिँ अब बुलिस भयो, यो चाहिँ बेरिस भयो, हेर्नुभयो भने है लाइन। अनि व्हाइट र ब्ल्याक यो चाहिँ के हुन्छ त भन्दाखेरि यो बुलिस पनि हुनसक्छ, बेरिस पनि हुन्छ, यसलाई चाहिँ ह्यामर भनिन्छ। सायद तपाईँले अलरेडी थाहा पाउनु भइसकेको छ। यो भनेको यसमा पनि लङ विक क्यान्डलकै एउटा किसिमको डेफिनेसन आउँछ। यहाँ चाहिँ तलतिर लङ विक छ किनभने मार्केटमा अलरेडी हाम्रो बायर्सले पुस गरिराख्नु भएको छ, पुस गर्न खोजिराख्नु भएको छ भने मार्केट त्यसपछि चाहिँ मार्केट के गर्यो त, मार्केट माथि गयो है। सेम थिङ अब यहाँनिर यो कुरामा चाहिँ धेरैजनाले तलतिर त विक छ, मलाई धेरैजना स्टुडेन्टहरूको क्वेसन आएको थियो, इभन मेरो रिसेन्टली लिएको क्लासमा पनि, विक त तलतिर छ नि त, तर यो त माथितिर जानुपर्ने किन तल आयो भन्दाखेरि अफकोर्स रिजन के छ त भने यो कुरा चाहिँ रेसिस्टेन्टमा भएको छ, यो चाहिँ सपोर्टमा भएको छ। याद गर्नु होला, यो चाहिँ सपोर्टनिर भएको छ, सपोर्ट या तपाईँलाई डिमान्ड जोन भन्छु, यहाँनिर डिमान्ड जोनमा भएको हुन्छ भने यो चाहिँ सप्लाई जोनमा है, सप्लाई जोनमा। अब एसपी, सरी मेरो ह्यान्डराइटिङ यसमा फन्नी फन्नी सब, यो सप्लाई जोनमा भएको हुन्छ। फेरिबाट भन्छु, यो चाहिँ रेसिस्टेन्टमा भएको हुनाले हामी चाहिँ यहाँबाट अब रिभर्सल, यो चाहिँ ह्याङ्गिङ म्यानले के गर्छ त भन्दाखेरि हामी अब यहाँबाट सेल गर्ने अपर्च्युनिटी हेर्दैछौँ है, बाई गर्ने भइसक्यो, बाई गर्दासम्म गऱ्यो, अब टाइम टु सेल। अब अर्को चाहिँ तपाईँलाई इक्जाम्पल दिन्छु मैले, अर्को इक्जाम्पल चाहिँ तपाईँलाई इन्गल्फ क्यान्डलको दिन्छु है त। इन्गल्फ क्यान्डलमा चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँले देख्नुभयो भने यो पनि ह्याङ्गिङ म्यानको चार्टमा एउटा इक्जाम्पल दिएको छ तपाईँहरूलाई अलिकति सजिलो होस् भनेर होइन। अनि त्यसपछि ओके तपाईँलाई यहाँनिर देख्नुभयो भने ह्यामर छ, यो चाहिँ ह्यामर हो, लङ विक क्यान्डलमा नै एउटा पऱ्यो, यहाँनिर फेरि गयो मार्केट एकछिन भने माथि गयो। यो चाहिँ अब लिटरली सपोर्ट र रेसिस्टेन्ट मार्केटभित्र नै बनिरहेको हुन्छ, स्ट्रक्चरभित्र नै स्ट्रक्चर बनिरहेको हुन्छ। तपाईँलाई थाहा छ कि थाहा छैन? अफकोर्स थाहा छ होला, मैले त्यसको बारेमा थुप्रै भिडियो बनाइसकेको छु, प्लिज गएर भिडियोहरू हेरिदिनु होला होइन। स्पेसली नेपालीमा चाहिँ अफकोर्स यस्तो भिडियोहरू छैन अहिलेसम्म, देखेकै छैन। यहाँनिर देख्नुभयो भने यहाँबाट हामी अपट्रेन्ड छौँ होइन, यहाँनिर मजाले अपट्रेन्ड छौँ। यहाँनिर ह्याङ्गिङ म्यानको के हो त भन्दा ह्याङ्गिङ म्यान यहाँनिर एउटा रेसिस्टेन्ट बनायो, फेरि आयो यहाँनिर पनि एउटा यहाँनिर सपोर्ट थियो, यहाँनिर एउटा यहाँ पनि सपोर्ट बनायो, तर फेरि तर मार्केट आयो, यसलाई ब्रेक गर्यो। हेर्नुभयो भने यो लेभललाई सपोज यहाँबाट बाई गर्नुपर्ने मार्केट हो एकोर्डिङ टु our structure, तर अलवेज रिमेम्बर that guys, यो यहाँ आउनु भनेको चाहिँ हाम्रो चाहिँ यो के हुन्छ भने स्टप लस राखेको यहाँ छ भन्ने थाहा छ। स्पेसली यहाँबाट कसैले बाई गरिसक्नु भएको छ भने यहाँ तल आउनुको कारण के हो त भनेको यहाँ बाई गर्नेले अलरेडी यहाँनिर स्टप लस राख्नुहुन्छ, यहाँनिर राख्नुहुन्छ, त्यसपछि त्यो स्टप लस हन्ट गर्नलाई मार्केट आउँछ, अनि त्यसपछि ह्यामर पनि बनाउँछ, अनि त्यसपछि फेरि माथि जान्छ। सेम थिङ यहाँ पनि तपाईँलाई पिन बार देख्न सक्नुहुन्छ, एकछिनसम्म फेरि तल आयो अनि फेरि माथि। अब यो भनेको यसपछिको सिनारी हामीसँग पिक्चरमा छैन, त्यही भएर त्यसको बारेमा हामीले एन्टिसिपेट नगरौँ। तर ओभरअल तपाईँलाई के भन्न खोजेको हो यो इन्फर्मेसनले, यो बुकद्वारा चाहिँ तपाईँलाई चाहिँ ह्याङ्गिङ मेन रेसिस्टेन्टमा आउँछ या हाम्रो सपोर्टनिर, किन त सपोर्ट यहाँ छ भने सपोर्ट निरै हो यो होइन। ह्यामर आउँछ भने तपाईँले मार्केटमा के गर्न जान्नु पऱ्यो भने ओके मार्केट अब केही समय कन्टिन्यू नगर्ला होइन, कन्टिन्यू नगर्ला, किनभने यो केसमा त यो तल जानुपर्ने थियो, तर हेर्नुभयो भने हामी मार्केट चाहिँ ओभरअल हामी माथि नै छ भनेको यो केसमा हामी माथि नै छ मार्केट भने मार्केट माथि नै गयो। त्यही भएर जहिले पनि हामीले के गर्ने त ओभरअल ट्रेन्ड कतातिर छ त्यो एकदमै ध्यान दिएर हेर्नु होला है त। त्यो भयो एउटा इक्जाम्पल। फेरिबाट ह्याङ्गिङ म्यानको इक्जाम्पल छ, ह्यामरको इक्जाम्पल छ।
मैले यो पढिनँ केही पनि तपाईँहरूलाई, तर त्यो ह्यामर र इक्जाम्पल, यो ह्यामर वान भयो हेर्नुभयो भने यो चाहिँ मैले तपाईँलाई एउटा बुकमा भएको कुरा देखाउँदैछु। यो बुकमा 316 पेजको बुकको मैले तपाईँलाई एउटा इन्फर्मेसन दिँदैछु। सायद यस्तो खालको इन्फर्मेसन तपाईँले युट्युबमा सायद छैन जस्तो लाग्छ मलाई। 100% यति धेरै प्यासन्सली मान्छेले एक्सप्लेन गर्न पनि खोज्दैनन् मार्केटमा गएर। हो, अफकोर्स युट्युब भिडियोजहरू टन्नै छन् भने, तर नेपालीमा चाहिँ यस्तो खालको भिडियो बनाइएको छैन। त्यही भएर तपाईँहरूको लागि म नै मैले सर्भ गर्नलाई एटलिस्ट तपाईँले केही कुरा बुझ्नुहुन्छ भनेर नै हेर्नुभयो भने 1 2 3 4 यहाँनिर हरेकचोटि। अब यो एउटा कुरा के याद गर्नु भने यो चाहिँ मैले पर्सनली एक्सप्लेन गरेको, हरेक ह्यामर र हरेक ह्याङ्गिङ म्यानले हामीले भनेको जस्तो डिरेक्सन चाहिँ दिँदैन, दिँदैन, 100% दिँदैन। तर कता न कता केही न केही चाहिँ कस्ता हुन्छ त भन्दाखेरि यसले चाहिँ हामीलाई सर्ट टर्मलाई भए पनि त्यो मुभतिर लान्छ कि। हेर्नुभयो भने यहाँ ह्यामर, यो चाहिँ ह्यामर हो, अपट्रेन्ड हो नि त। हाम्रो ह्यामरको एउटा के हो त सिग्निफिकेन्ट भनेको अपट्रेन्ड हो। यहाँ पनि गयो, फेरि यहाँनिर ह्यामरै आयो, फेरि अपट्रेन्डै गयो मार्केट, अर्को ह्यामर आयो, अपट्रेन्डै गयो। यहाँनिर ह्याङ्गिङ म्यान, यो चाहिँ ह्यामरै हो एक्चुली, यो ह्यामर भए पनि तर त डाउन ट्रेन्ड गयो। याद गर्नु होला, किन हरेक यो क्यान्डल स्टिक बिचबिचमा यसले 100% के हुन्छ दिँदैन। तर मिनिङ के हो त ओभरअल भनेपछि इभेन त यहाँनिर तलतिर विक आएको थियो, तर यो ग्याप फिल गर्न आयो नि त होइन। अनि त्यसपछि अब अर्को यहाँनिर देख्नुहुन्छ नि, यो इन्भर्टेड ह्यामर आयो, इन्भर्टेड ह्यामरले फेरि लग्यो माथि। अनि यहाँ फेरि अर्को छ, यहाँ यो चाहिँ ह्याङ्गिङ म्यान हो, सिधै भन्नु भने तपाईँले ह्याङ्गिङ म्यान भन्न मिल्छ, तपाईँले जे पनि भन्न मिल्छ। यहाँनिर एकछिन भए पनि तल गयो मार्केट है। यसरी नै के गर्ने हो त मार्केटमा तपाईँले क्यान्डल स्टिक हेर्ने एउटा स्टाइल मैले सिकाउँदैछु, not a hammer. यो चाहिँ ह्यामर होइन, यो चाहिँ ह्यामर हो, यो चाहिँ ह्यामर होइन। हेर्नु है, ह्यामर भनेको कस्तो नि, एटलिस्ट तपाईँको बडी चाहिँ 25% हुन्छ र 75% जति चाहिँ, अझ 60भन्दा बढी चाहिँ के हुन्छ नि तपाईँको विक हुन्छ त्यसमा होइन। त्यही भएर कस्तो तरिकालाई, कस्तो खालको क्यान्डल स्टिकलाई तपाईँले ह्यामर बन्ने, कस्तो खालको क्यान्डल स्टिकलाई तपाईँले भनौँ न त्यो ह्याङ्गिङ म्यान बन्ने, यो चाहिँ एकदम प्योर ह्यामर हो, ह्यामर क्यान्डल होइन। मैले त पिन बार पनि भन्छु, it's like kind of yeah another hanging man भयो। यहाँनिर देख्नुभयो भने यस्तो खालको पिक्चर पर्फेक्ट मार्केटमा पाइन्छ। मैले तपाईँलाई मार्केट आफ्नो लाइभ मार्केटमै गएर देखाउन पनि सक्छु। मैले लाइभ मार्केटमा देखाउँदाखेरि let's see if I can find. Okay, where is my ChatGPT आउँदो रहेछ, च्याट जिपिटी। ओके, तपाईँलाई मैले देखाएँ यहाँनिर ह्यामर कता कता छ है त। Let's see guys है, let's see guys, मेरो चार्ट अलिकता I don't know. Okay, मैले जिबिपी, ओके यसमा पनि खासै, ओके ह्यामर कहाँनिर तपाईँलाई देखा, 1 आवरको can, okay hammer, okay that's good. यहाँनिर देख्नु भएको छ है यहाँनिर। अब यसलाई त तपाईँले के भन्नुहुन्छ, ह्यामर भन्नुहुन्छ के भन्छ कि विक माथि पनि छ, it's सपोर्टनिर समथिङ हेज ह्यापन, ह्यामर तपाईँले लिन सक्नुहुन्छ 1 आवरको क्यान्डलमा। ह्याङ्गिङ म्यान तपाईँलाई देखाइदिन्छु couple of times. Hanging man पनि यहाँ चाहिँ इभिनिङ स्टार रहेछ, तर ह्याङ्गिङ म्यान चाहिँ छैन। ओके, तर एक्ज्याक्टली स्पट गर्न गाह्रो हुने हुनाले मार्केटमा त्यतिखेरको करेन्ट मार्केटमा, त्यही भएर तपाईँलाई मैले के गरेछु त भन्दाखेरि एटलिस्ट यो अलरेडी प्रिन्ट गरेको, अलरेडी देखाइएको मार्केटलाई चाहिँ तपाईँलाई एउटा इक्जाम्पल चाहिँ दिएको छ है त। अब यो भन्न खोजेको के हो त भन्दा त्यतिखेर ह्याङ्गिङ म्यान लाइन्स अप त अब यसपछि मार्केटको के हुन्छ रिभर्सल हुने सम्भावना छ भन्न खोजेको, यो डेली चार्टको कुरा गरिरहेको छौँ। हेर्नुभयो भने 80% अफ टाइम तपाईँले जब ह्यामर देख्नु भएको छ या ह्याङ्गिङ म्यान देख्नु भएको छ, के भएछ त भन्दाखेरि मार्केट रिभर्सल भएको छ, मार्केट चाहिँ रिभर्सल भएको छ। यहाँनिर पनि यहाँबाट रिभर्सल आखिरीमा सुरु भएको थियो, तर कन्सोलिडेसन भयो, मार्केट खासै मुभ भएन। त्यसपछि पछि फेरि अर्को सेकेन्ड ह्याङ्गिङ म्यानले मार्केटलाई पुस डाउन गर्यो रिभर्सल प्याटर्नको लागि है त। अब सेम थिङ ह्याङ्गिङ म्यान आयो, त्यसपछि मार्केट एकछिन भए पनि रिभर्सल भयो, दुईवटा क्यान्डल देख्नुहुन्छ, स्टिल डेली क्यान्डल हो पनि, it's kind of huge market. अब अर्को कुरा तपाईँलाई के भन्छु त भन्दाखेरि इन्गल्फ क्यान्डलको बारेमा। मेरो एकदमै highly traded pattern candlestick pattern भनेको इन्गल्फ क्यान्डल हो। मैले इन्गल्फ क्यान्डललाई एकदमै हाइली के गर्छु त भन्दाखेरि ट्रेड गर्छु। यहाँनिर इक्जाम्पलमा देख्नु भएको छ भने यो चाहिँ हामी डाउन ट्रेन्डमा थियौँ, एक्कासी इन्गल्फ भनेको के हो त भन्दाखेरि इन्गल्फ भनेको चाहिँ एटलिस्ट तपाईँको एउटा क्यान्डलले है यतापट्टि सपोज तपाईँको 5वटै क्यान्डल छ अरे, 4वटै क्यान्डल छ अरे यतातिर, सो एउटा यसले चाहिँ यताकोले चाहिँ एउटैले के गर्यो, भप्पै खाइदियो इन्गल्फ होइन। इन्गल्फ भनेको अफकोर्स ओभरअलमा हेर्नुभयो भने यही कुन ठुलो छ त भन्दा यो ठुलो छ नि त होइन, यो ठुलो छ, बडी त यसकै ठुलो छ नि त। त्यही भएर यस्तो खालको क्यान्डललाई हामीले यो चाहिँ बुलिस इन्गल्फ क्यान्डल हो भने यो चाहिँ बेरिस इन्गल्फ क्यान्डल हो। सेम थिङ तपाईँले हेर्नुभयो भने बडी यसैले जितेको छ। त्यसको चाहिँ रिभर्सल, यो पनि रिभर्सल सधैँ हुन्छ, अफकोर्स हुँदैन, याद गर्नु होला यस्तो पनि क्यान्डलहरू सधैँ हुँदैन। तर यो पनि मैले 80% जति मार्केटमा देख्न र स्पट गर्न सक्नुभयो भने यसले पनि तपाईँलाई के गर्छ त भन्दाखेरि मार्केटको एउटा डिरेक्सन चेन्ज हुन लागेको छ भनेर चाहिँ तपाईँलाई इन्डिकेसन चाहिँ दिन्छ है त। बेरिस इन्गल्फ प्याटर्न आयो, मार्केट तल गयो, बुलिस इन्गल्फ प्याटर्न आयो, मार्केट माथि गयो। बुलिस is I mean हेर्नु भएको छ भने साह्रै राम्रो। यो पनि सानो टाइम फ्रेममा सानो रिभर्सल हो, त्यही पनि आखिरीमा भयो नै होइन, त्यही पनि आफै भयो नै। यो चाहिँ विकलीको चार्ट हो है, हेर्नुभयो भने स्विस फ्रान्स चाहिँ करेन्सी पेयर जुन चाहिँ हेर्नुभयो भने एटलिस्ट 2-3 हप्ता 4 हप्ता भए पनि कति 1 2 3 4 5 6 7 हप्ता एक्चुली के भयो त भने यो डाउन ट्रेन्ड भयो एकछिन यो एउटा इन्गल्फ क्यान्डलले गर्दा। त्यही भएर यो पनि एउटा नराम्रो होइन, एकदम राम्रो स्ट्राटेजी छ क्यान्डल स्टिकलाई मात्रै हेरेर। तर मैले भनिहालेँ नि तपाईँलाई, क्यान्डल स्टिकलाई मात्रै हेरेर कहिले पनि मार्केटमा ट्रेड नगर्नु है। तपाईँले की लेभल पत्ता लगाउन जरुरी छ, जुन चाहिँ सपोर्ट रेसिस्टेन्ट या सप्लाई एन्ड डिमान्ड, अनि त्यसपछि तपाईँको अब मार्केटको स्ट्रक्चर, ओभरअल कन्डिसन कस्तो छ, कुन फेजमा छ मार्केट, एसेट्रा एसेट्रा। प्लस तपाईँले क्यान्डल स्टिक पनि एड गर्नुभयो भने यस तपाईँको चाहिँ ट्रेड गर्ने डिसिजन चाहिँ एकदमै हाइली प्रफिटेबल चाहिँ हुनसक्छ। ग्यारेन्टी छ? केही पनि ग्यारेन्टी छैन लाइफमा, केही ग्यारेन्टी छैन, लाइफ त ग्यारेन्टी छैन, म कतिखेर मर्ने हो म थाहा छैन, तपाईँ कतिखेर जाने हो थाहा छैन होइन। त्यही भएर ग्यारेन्टी वारेन्टी भनेको कसलाई कसैले दिँदैन। तर यो एजुकेसनलाई स्ट्रङली तपाईँले एउटा अप्नाउनु भयो होइन, एकदमै मनसँग राख्नुभयो भने I can guarantee that you can be the next pro trader है त। अब चार्टिङ टेक्निक्सको बारेमा मैले खास चाहिँ एउटा टेक्निसियनले यो चार्ट टेक्निसियनले नै बनाएको क्रिएट गरेको बुकलाई मैले तपाईँलाई एउटा इक्जाम्पलहरू दिँदैछु। अझ यस्तो खालको पिक्चरसँगै यो बेरिस इन्गल्फ प्याटर्नमा देख्नुभयो भने यो किन तपाईँलाई यो विकलाई गनिँदैन, विक जति लामो भयो भने यो विकको खास के हो त भन्दाखेरि यो चाहिँ एउटा फेक मुभलाई हामीले जब मार्केट माथि जान्छ र एक्कासी तल आउँछ त्यो भनेको फेक मुभ, मार्केट न्युजहरू भएको बेलामा स्पाइक हानेर माथि गयो, सट्टै तल आयो, त्यसपछि अर्को बुलिस बेरिस क्यान्डल आयो, यसलाई चाहिँ अब यसपछिको मार्केट चाहिँ तल जाने सम्भावना। त्यही भएर मैले अर्को इक्जाम्पल तपाईँलाई के दिन्छु त भन्दाखेरि जुन मैले एउटा भिडियोमा बनाएको छु, प्लिज मैले एउटा एडभान्स क्यान्डल स्टिकको चार्टकै बारेमा हो, यो पनि तपाईँलाई एडभान्सकै बारेमा, एडभान्स नै हो यो पनि। हेर्नुभयो भने यो पनि त विक अफ एउटा यो लामो विकले के भन्यो त भन्दाखेरि मार्केट अब तल जानेवाला छ। त्यही भएर त्यही मात्रै भिडियोलाई तपाईँले मास्टरी गर्नु, यो पनि एउटा एडिसनल इन्फर्मेसन तपाईँलाई भयो है। सेम थिङ here, यहाँनिर पनि देख्न सक्नुहुन्छ एक्ज्याक्टली सेम भयो, अलिकति क्लियर छैन पिक्चर, देख्नुभयो भने यहाँनिर इन्गल्फ नै आयो, यहाँनिर इन्गल्फ आयो, त्यो चाहिँ बेरिस इन्गल्फ क्यान्डलहरू छन् यहाँ। अनि डार्क क्लाउड कभर, यो चाहिँ अलिकति क्लियर छैन हेर्नु, किनभने यहाँनिर पनि तिनवटा क्यान्डल के हुन्छ त भन्दाखेरि बुलिस क्यान्डल हुन्छ, त्यसपछि चाहिँ ठुलो के हुन्छ त हाम्रो लगातार त्यसपछि आउने क्यान्डल चाहिँ बेरिस आउँछ, त्यसपछि अब त्यो चाहिँ रिभर्सल बुलिस मार्केट के हुन्छ इन्ड भयो, अब बेरिस मार्केट सुरु भयो भन्ने चाहिँ एउटा के हो, एउटा एक किसिमको इन्डिकेसन हो है। मैले यो खासै यो ट्रेड गर्दिनँ, त्यही भएर मैले त्यसको लागि मैले स्किपै गरिदिएँ। जुन मैले ट्रेड गर्छु तपाईँलाई मैले त्यही मात्रै अलिकति इम्फेसाइज गरेर यो रिभर्सल प्याटर्नहरूको बारेमा भन्छु। यदि यो भिडियो धेरै लामो भए पनि मैले बिचमा छोडेर म यसलाई चाहिँ मैले अर्को पार्ट 3 बनाउँछु यो एडभान्स एउटा यो क्यान्डल स्टिक प्याटर्नको बारेमा। यहाँनिर देख्नु भएको छ भने डार्क क्लाउड कभर लगातार तपाईँले एउटा तिनवटा क्यान्डल चाहिँ आउनु पर्यो होइन, यो चाहिँ दुईवटा क्यान्डल एउटा बुलिस थियो, बेरिस भयो, त्यसपछिको लगातार क्यान्डल के आयो त भन्दाखेरि हेर्नुभयो भने देख्नु भएको छ यो अलिकता कन्फ्युजिङ हुनसक्छ, तर यसमा मैले देखे अनुसार है डार्क क्लाउड कभर भनेको चाहिँ तपाईँको बुलिस क्यान्डल चाहिँ बेरिस क्यान्डलले चाहिँ कभर गरेको छ हेर्नु है। अनि त्यसपछि के भयो त भन्दाखेरि त्यसपछिको प्याटर्न चाहिँ हामी डाउन ट्रेन्ड गएका छौँ। You can C यो चाहिँ फेक मुभ हो, यो चाहिँ फेक मुभ हो भनेपछि इभेन्चुअली हामीलाई इन्गल्फ पनि आयो भनेको डार्क क्लाउड कभरले पनि के गर्छ, डार्क क्लाउड भनेको चाहिँ अफकोर्स अब बुलिस प्याटर्न चाहिँ सिद्धिएर बेरिस अब हेर्नु न reversal pattern, bearish reversal pattern सुरु हुने, यहाँदेखि मार्केट तल पनि गयो हामी। Make sense, hopefully make sense guys. अब यहाँनिर फेरि अर्को आयो, यो चाहिँ डार्क क्लाउड नै हो, हेर्नुभयो डार्क क्लाउड। डार्क क्लाउडमा चाहिँ अब खास कभर गर्नुपर्ने हो, तर यसमा ठुलै ओके मैले भनेको अघि क्या बुझ्नुभयो कि भएन, भन्न खोजेको बुलिस क्यान्डल आइसकेपछि तुरुन्तै तपाईँको बेरिस आउँछ नि, त्यो चाहिँ अब कभर वान एउटा के गर्यो, कभर गर्यो, त्यसपछि सिधै भन्यो भने फलो थ्रु तिनवटा क्यान्डल आयो। मैले हेर्ने भनेको चाहिँ एउटा ठुलो बुलिस क्यान्डल पछि तिनवटा बेरिस क्यान्डल आयो भने त्यसलाई चाहिँ डार्क क्लाउड कभर भन्यो। अब यहाँनिर पनि देख्नुभयो भने तिनवटा होइन थुप्रै क्यान्डल स्टिक के छ हाम्रो बेरिस क्यान्डल आएको छ है। तर तिनवटालाई चाहिँ के गरिन्छ भन्दा तिनवटालाई चाहिँ अलिकति एकदम भ्यालिड मानिन्छ। तर यसमा चाहिँ हाम्रो बक्समा राखेको चाहिँ एउटा के हो त भन्दाखेरि बक्समा राखेको त के छ त भन्दाखेरि यो इभन दो हाम्रो बुलिस इन्गल्फ क्यान्डल ठुलो भए पनि तर पछि आउने क्यान्डल सानो भए पनि तर डार्क क्लाउडले के गर्छ त भने मार्केटलाई रिभर्सलमा लैरहेछ। हेर्नुभयो भने यहाँ पनि रिभर्सलमा लैरहेछ। यो पनि तपाईँले के गर्नु एकदम हेर्ने प्रयास गर्नुभयो भने मार्केटमा मैले खासै ट्रेड गर्दिनँ यो चाहिँ, त्यही भएर तपाईँलाई मैले इभन लाइभ मार्केटमा लगेर अलि एकछिनमा देखाउँछु। यस्तो खालको प्याटर्नहरू देखिन्छ, धेरै देखिन्छ। अब यहाँ यो बारेमा पढ्दाखेरि डार्क क्लाउड कभर भनेको त this is a variation on the ideal cloud dark cloud cover pattern. In this dark cloud cover the second day's black real body open at the prior day's high instead of above it. हेर्नु है, यहाँ भनेको प्रायर डेज हाई यहाँनिर देख्नुभयो भने माथिबाट सुरु भयो, यो चाहिँ फर्स्ट हो, माथिबाट स्टार्ट भयो तर तल आयो कि, माथिबाट स्टार्ट भयो तर तल आयो डार्क क्लाउड। अनि अब it was still only a warning sign but it was viewed as a negative factor. हेर्नु है, यो चाहिँ के जुन चाहिँ डे पनि एक दिनमा हाम्रो यो डेली चार्टमा हाम्रो चाहिँ यो अब हाम्रो बुलिसबाट सिद्धिएको थियो डेली चार्ट पनि बेरिस जुन सुरु भयो नि माथिबाट तल आयो कि। That's why I think यो चाहिँ डार्क क्लाउड कभर भनेको त नेगेटिभ फ्याक्टर भनेको छ। This dark cloud cover also signified a failed attempt by the bulls to take out resistance at the mid February highs. Mid February भनेको यहाँनिर चाहिँ अब यो अफकोर्स यो फेब्रुअरीको इक्जाम्पल दिइरहेको छ, यहाँनिर नाइन्टिजको इक्जाम्पल हो यो, क्रुड ओइलको हेर्नु है। होपफुली बुझ्नु भएन भने यो चाहिँ हेर्नुभयो भने बुल खास माथि गएर माथिबाटै आउनुपर्ने थियो भने त्यो उहाँले बेरिसबाट के गरे तल झराले होइन, बेरिसले तल झराल्यो। यहाँ अर्को beside this dark cloud cover there was another reason for caution at this 21 level. हेर्नु है त, तपाईँलाई थाहा छ क्रुड ओइल चाहिँ 21मा थियो, अहिले कहाँ पुगिसकेको छ। एट टेक्निकल लेभल भनौँ न, is that a prior support level once broken can convert to new resistance. This is what happen at 2021. हेर्नु भने 2021मा यहाँनिर के भयो त भन्दाखेरि यहाँनिर अब यो पहिला चाहिँ यो रेसिस्टेन्ट यहाँ पहिला प्रायर रेसिस्टेन्ट यो थियो भने फेरि डार्क क्लाउड 2 आएछ, त्यसपछि यो नयाँ रेसिस्टेन्ट बनाएर मार्केटले के गर्यो, रेसिस्टेन्ट पछि त मार्केट तल जाने हो, त्यसपछि तल गयो है त। मैले तपाईँलाई कुनै दिन लाइभ मार्केटमा हामी लाइभ ट्रेड गर्दाखेरि देखाउँला यो कुरा होइन, त्यही भएर खासै धेरै समय लिन मैले यो भिडियोलाई धेरै लामो बनाउँदिनँ। सेम इक्जाम्पल अनदर छ, हेर्नुभयो भने यो बुलिस क्यान्डल तर पछि गएर के हुन्छ मैले त्यो अरू केही भन्दिनँ, खास बुलिसभन्दा माथिबाट रेड क्यान्डल स्टार्ट भएर तल फल डाउन भएको छ, त्यो चाहिँ नेगेटिभ साइड भन्नु भन्छ कि। यो पर्सिङ प्याटर्न हुन्छ, यो पर्सिङ प्याटर्नको पनि मैले ट्रेड गर्छु हल्का। यसमा कस्तो छ भने one neck pattern, in neck pattern र थ्रस्टिङ प्याटर्न भन्छ है त। वान नेक, इन नेक र थ्रस्टिङ प्याटर्न। अब यो what it means तपाईँलाई लाइभ मार्केटमा गरेर देखाउँछु। यो भनेको चाहिँ एक किसिमको दुईवटा क्यान्डल हुन्छ यसमा पनि, टु क्यान्डलस्टिक प्याटर्न हो यो पनि। अनि यसमा तपाईँले देख्न सक्नुहुन्छ कि हामी डाउन ट्रेन्ड थियौँ। तपाईँलाई यो लाइभ मार्केटको इक्जाम्पल हो यो, लाइभ मार्केट सरी एउटा अलरेडी स्क्रिन सेयर गरिएको एउटा सर्ट गरिएको होइन। डाउन ट्रेन्ड थियौँ हामी, यहाँबाट सिधै भनेको या lower high, lower low, lower high, another lower low. यहाँबाट तपाईँले बुलिस है, यो चाहिँ तलबाट आछ, के आछ त भन्दा तल जान गयो, जान त यो डेली क्यान्डल नै हो, यो पनि देख्नुभयो भने। तर माथि गयो, के भयो त भन्दाखेरि यहाँनिर यसले चाहिँ पर्सिङ भेरिएसन क्यान्डल, यो प्याटर्न भेरिएसन भयो यहाँनिर देख्नुभयो भने। अब यसलाई चाहिँ त्यसपछि बाई गर्यो, फेरि यहाँनिर गयो, यहाँनिर again can you see the difference, किनभने यो क्यान्डलभन्दा तल गएर ओपन भएको छ है, तल गएर ओपन भएको छ। त्यही तपाईँले हेर्ने भनेको नै त्यही हो, तपाईँले हेर्ने भनेको नै त्यही प्याटर्नलाई है। फेरि अर्को इक्जाम्पल पनि छ यहाँनिर, हाम्रो यो बेरिस क्यान्डल भन्दा पनि तल गएर ओपन भएर माथि आएको छ। अब यो चाहिँ कसरी आएर how to describe in नेपालीमा, मलाई कसरी डिस्क्राइब गर्ने, मलाई खासै नेपालीलाई अब नेपालीमै भन्न पर्दा सजिलो हुन्थ्यो होला, तर अब पढ्दाखेरि यो धेरै सजिलो छ, बुझिन्छ, तर तपाईँलाई यही कुरालाई नेपालीमा बुझाउन अलिकति सायद I don't know, but you can literally see this, तपाईँले देख्न सक्नुहुन्छ होला। यहाँ चाहिँ अब यो चाहिँ यहाँ खास हाम्रो बेरिस नै क्यान्डल हुनुपर्ने हो त, बुलिस चाहिँ तलबाट माथि आउँदैछ कि। अनि त्यसपछिको क्यान्डल चाहिँ हेर्नुभयो भने ठ्याक्क सपोर्ट लेभलमा यस्तो खालको एक्टिभिटिज भएको छ, जुन चाहिँ यो सपोर्ट एकदम हाइली हाइली सपोर्ट यो जुन जोनमा भनेपछि तपाईँले यतिखेर तपाईँले इन्डिकेसन के पाउनुभयो भने मार्केट अब बाई गर्छ। बाई पनि गर्यो, नगरेको होइन, पुल ब्याक गर्न आयो, रेस्पेक्ट गर्यो त्यो जोनलाई, फेरिबाट कन्टिन्यू बाई है त। अब हामी स्टारहरूको बारेमा तपाईँलाई थाहा छ, मर्निङ स्टार, इभिनिङ स्टार है, डोजी what ever. तर मैले धेरै समय लिन यो मर्निङ स्टार र अदर स्टारको बारेमा मैले तपाईँलाई अर्को भिडियोमा भन्छु। आजको सेसनमा यति नै राख्न चाहन्छु र स्टे ट्युन गाइज। मैले अझ व्हाइट बोर्डमा पनि मैले तपाईँहरूलाई यो यही क्यान्डल स्टिकको बारेमा कसरी ड्र गरेर कसरी त्यो पनि मैले सिकाउने एउटा मेरो इन्टेन्सन छ अब आउने भिडियोजहरूमा। त्यही भएर त्यही हो, तपाईँलाई सायद अलरेडी इभिनिङ स्टार मर्निङ स्टारको बारेमा थाहा छ भने प्लिज मलाई अलरेडी थाहा छ thank you भनिदिनु होला, नत्र भने स्टे ट्युन, स्टे ह्याप्पी। अनि before I go, I would like to go through the chart guys, because that's how we are all here. GBPJPY अहिले हाम्रो रिभर्सलमा आउन लागेको छ, हेर्नुभयो भने फेरिबाट GBPJPY okay रिभर्सलमा 1 आवरमा रिभर्सलमा छ, तर ओभर हामीले रेसिस्टेन्ट ब्रेक गरिसकेका हो र रेसिस्टेन्ट ब्रेक गरेछौँ भने हामी अझै पनि माथि जाने चान्सेस छ, देख्नुभयो भने। ओके, रेसिस्टेन्ट ब्रेक भइसकेको छ, तर हामी ओके हामी रेसिस्टेन्ट निर पुगिरहेछौँ भने चाहिँ अझैसम्म माथि जाने चान्सेस देखिन्छ यसमा। तर जब यहाँनिर मल्टिपल रिजेक्सन आयो र ब्रेक थ्रु गऱ्यो भने let's see what will happen. हामीले यो सानो टाइम फ्रेममा गएर चेक गर्ने हो। गोल्डको बारेमा सायद गोल्ड धेरैजनाले ट्रेड गर्नुहुन्छ गाइस। Let's see, गोल्डले अब हाम्रो कहिलेदेखि थर्सडेदेखि माथि गएको छ होइन, माथि गयो। फ्राइडे रातिदेखि चाहिँ यो तल आउन सुरु गर्यो मार्केट। त्यसपछि अहिलेलाई हेर्नुभयो भने मार्केट अब अहिले जस्ट हामीले कति रिट्रेस कति गऱ्यो भने मेरो इन्डिकेटर पनि राखिरहेको छु मैले, यो किल जोन पनि छ मेरो, देख्नुभयो भने अब just use the kill zone. कि किल जोनमा तपाईँले के गर्नुहुन्छ त भन्दाखेरि अपर्च्युनिटी खोज्ने मात्रै हो, यसमा केही पनि छैन। मैले त्यो पनि अहिले हेरिरहेको छु। I'm testing and trying many many things guys. तर अहिलेलाई हामी what you are thinking about, तपाईँले कुनै क्यान्डलस्टिकबाट देख्नुहुन्छ यसमा हेर्नुहोस् त प्लिज, हेर्नु र देख्नुहुन्छ भने तपाईँकोमा देख्नुहुन्छ भने प्लिज मलाई इभन कमेन्ट गरिदिनु होला होइन, युट्युबमा भिडियोमा कमेन्ट गरिदिनु, कमेन्टमा कमेन्ट गरिदिनु के छ भने मैले मार्केट यसरी यसरी हेरेको थिएँ अनि के भयो त भन्दाखेरि मार्केट मैले के गरेँ, मार्केटमा मैले देखेको प्याटर्नले मलाई चाहिँ प्रफिट दिन हेल्प गर्यो, something like that whatever है त। त्यो चाहिँ मैले I anticipate that to come from you. त्यो भन्दै please have a lovely day guys, stay tune and please subscribe गर्न नबिर्सिनु होला गाइज। सब्सक्राइब गर्न, माया गर्न र अनि यो भिडियो यो च्यानलमा आएर फेरिबाट भिडियो कुनै पनि मनपर्छ भने त्यसलाई हेर्न चाहिँ नबिर्सिनु होला। अनि सिधै भन्यो भने तपाईँको मायाले गर्दा नै, तपाईँको कमेन्टहरूले गर्दा नै मलाई अझै राम्रो राम्रो भिडियो बनाउन मन लाग्छ। र यदि यो फ्री भिडियोले तपाईँलाई केही न केही इम्प्रुभमेन्ट आइरहेको छ तपाईँको यो इन्डस्ट्रीमा ट्रेड गर्नलाई प्रफिटेबल हुनुहुन्छ, रिस्क म्यानेज गर्न सिकिराख्नु भएको छ, तपाईँको साइकोलोजीको इम्पावर भइरहेछ, तपाईँलाई ए यस्तो हुँदो रहेछ, पोसिबल छ भन्ने कुरा विश्वास हुँदैछ भने of course that's why I'm here for you to guide you, support you and help you to become the best version of yourself. Okay, नमस्कार। फेरिबाट अर्को भिडियोमा म तपाईँलाई भेट्छु र तपाईँलाई एउटा कुरा के रिमाइन्ड गर्न चाहन्छु भने do not